I would like to call contestant number 11, Bhagi Limbu, and she's going to perform some acting. Please welcome her with a huge round of applause.
धन्यवाद सर माइकको लागि। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। डाइसमा आसन नगर प्रमुख, विशेष अतिथि तथा निर्णायक मण्डलज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। म भगत लिम्बू, धरान 15 निवासी, पेसाले म नर्स, विवाहित, साथै दुई सन्तानको आमा। र यस एलएमसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2024को प्रतियोगी अङ्क 11 र मेरा अभिरुचिहरू भन्नुपर्दा मलाई नृत्य, भ्रमण, साथै फुलहरू सजाउन र रोप्न एकदमै मन पराउँछु। र आज भोलिका दिनहरूमा म नारी सम्बन्धित अथवा नारी सशक्तिकरण सम्बन्धित नै आबद्ध भएर काम गर्ने योजनाहरू छन्। र आजको यस ट्यालेन्ट राउन्डमा म मेरै पेसा अन्तर्गत मेरो कामलाई दर्शाउने सानो भूमिका गर्न गइरहेको छु। धन्यवाद।
परिचारिका बने। कसैको धरती आगमनमा म परिचारिका बने। कसैको जीवनको सूर्यास्त हुँदा म अन्तिम श्वाससम्मको साथी बने। आखिर अरूको घाउ न हो, मलाई किन दुख्ने? आखिर अरूको घाउ न हो, मलाई किन दुख्ने? म पीडा महसुस गर्न संयम सायद त्यसैले नर्स बने। पीडा महसुस गर्नु संयम सायद त्यसैले म नर्स बने। नर्सको अर्थ हेरचाह अथवा एक किसिमले माया गर्नु हो। यस हिसाबले बुझ्दाखेरि नर्सिङको सिलसिला मानव उत्पत्ति भएसँगै उपस्थित भएको भन्न सकिन्छ र उक्त अनौपचारिक क्रमलाई एक औपचारिक पेसामा रूपान्तरण गर्ने व्यक्तित्व हुन् फ्लोरेन्स नाइटिङ्गेल, जसलाई लेडी विथ the lamp भनेर संसारैभरि चिनिन्छ। र नेपालमा भने 1950बाट नेपाल आफैमा सम्मानजनक पेसा हो। त्यहाँ जोखिम धेरै छन्, तर कामको सन्तुष्टि पनि छुट्टै छ।
Thank you so much, contestant number 11, for that wonderful acting. Moving forward, I would like to request contestant number 12, Lakshmi Limbu, to be on the stage, and she's going to sing some beautiful songs.
Thank you sir. सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त त्यो हो जसले निदाउन दिँदैन। सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त त्यो हो जुन जसले निदाउन दिँदैन। आदरणीय निर्णायक मण्डलज्यूहरू, साथै सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरू र आजको हाम्रो विशेष अतिथि धरानको हाम्रो उपमेयर राजेन्द्र विक्रम बेगाज्यू, साथै हाम्रो मिडियाकर्मीज्यूहरू र हाम्रो पत्रकारज्यूहरूमा मेरो न्यानो अभिवादन। नमस्कार, म धरान 15बाट लक्ष्मी लिम्बू। म एक विवाहित महिला हो। मेरो एक सन्तान रहेको छ। भगवानको कृपाले गर्दाखेरि मेरो अभिरुचिहरू भन्नुपर्दाखेरि नाच्ने, गाउने, समाजसेवा गर्ने, भविष्यमा गएर म एक असल समाजसेवी भएर समाजसेवा गरेर आफ्नो पहिचान राख्न चाहन्छु। धन्यवाद। साथै आजको यस हाम्रो कार्यक्रममा मैले कोसेलीको रूपमा तपाईँहरूमा एउटा सानो गीत लिएर आएकी छु। समय अवधि सानो भएको कारण, छोटो भएको कारण हजुरहरूलाई मैले ट्र्याक बिना नै गाएर सुनाउन चाहिरहेको छु। खासै राम्रो नसुनिएला, तर पनि स्वीकार दिनुहुन्छ भन्ने आशा राखेकी छु। गरेर गाउँमा रहनुहुने आमाहरूलाई डेडिकेट गर्दै गाउन गइरहेकी छु।
थाकी बुढा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी देख्यौ भने सोरै आमा, तिनै हुन् तिनै मेरो आमा।
13, Daya Rai, who's going to be performing a dance performance. Please welcome her with a huge round of applause.
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। एलकेएमसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 प्रतियोगी अङ्क 13 म दया राई धरान 17बाट। म एक विवाहित महिला, म दुई सन्तानको आमा। मेरो अभिरुचि रहेको छ भविष्यमा गएर एक असल समाजसेवी बन्ने रहेको छ। छिटो सारी चौबन्दी चोलीमा।
Homa Limbu is going to be performing God.
सुन्दरता मुहारमा मात्र होइन, सोचमा पनि हुनु जरुरी छ। माननीय उपमेयरज्यू र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई नमस्कार। यस एलएमसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 14, मेरो नाम रहेको छ होमा लिम्बू। म धरान 15मा बस्छु। मेरो दुई सन्तान छन् र मेरो पेसा भन्नुपर्दाखेरि विगत लामो समयदेखि व्यवसाय गर्दै मेरो अभिरुचि रहेको छ नयाँ नयाँ ठाउँमा घुम्ने, नयाँ नयाँ कुरा सिक्ने र भविष्यमा म असल आमा बन्नेछु। र आज मैले एउटा छोटो गजल लिएर आएको छु। म आफैले कथेको हो र स्वीकारिदिनु होला भन्न चाहन्छु। मेरो गजलको शीर्षक रहेको छ आमा, र मेरो आमा पनि बसिराख्नु भएको छ अगाडि। आमा तिमीले 9-9 महिना कोखमा राखी जन्म दियौ मलाई। आमा तिमीले 9-9 महिना कोखमा राखी जन्म दियौ मलाई। आमा तिमीले न्यानो काखमा राखी हुर्कायौ मलाई। आमा तिमीले न्यानो काखमा राखी हुर्कायौ मलाई। मेरा हरेक गल्तीहरूलाई माफी गर्दै सुधार्न सिकायौ मलाई। मेरा हरेक गल्तीहरूलाई माफ गर्दै सुधार्न सिकायौ मलाई। मेरा हरेक पाइलाहरूमा साथ दियौ मलाई। मेरा हरेक पाइलाहरूमा साथ दियौ मलाई। मेरो हरेक दुःखहरूलाई बिर्सिदिए तिम्रो ममताले। मेरो हरेक दुःखलाई बिर्सिदिए तिम्रो ममताले र सधैँ तिम्रो हात समाएर हिँड्ने गरेँ मैले। र सधैँ तिम्रो हात समाएर हिँड्ने गरेँ मैले। आमा तिमी छौ त मलाई के को डर, म दुनियाँसँग लड्न सक्छु। आमा तिमी छौ त मलाई के को डर, म दुनियाँसँग लड्न सक्छु। कसैलाई भन्न नसकेको मनको कुरा तिमीलाई नै भन्न सक्छु। धन्यवाद।
Thank you so much, contestant number 14, for that heart-touching ghazal.
Beauty isn't flawless, it shines through flaws. Good afternoon and namaste, respected panel of judges, chief guest, and all of the beautiful people present here. I'm Manushil Rai, age 35 years, contestant number 15. I'm a married woman blessed with a beautiful daughter of 10 years age. I'm representing our beautiful Panbari, Dharan 6, and my hobbies are traveling, hiking. I also love writing poems. And in the future, I'd like to continue doing the things I have been doing and also publish a book, a collection of my own poems. And today I'm going to recite a poem for all of you. And I think you know the story that we have heard in our childhood about the tragic story of Lali Guras and Uptis. And if you know the story, I think you can understand the meaning behind using those two words frequently in my poem. So here goes my poem. मायाको कुरा गर्ने तिमी, मायाको कुरा गर्ने तिमी माया जताउन जान्यौ, माया गर्न सिक्न त बाँकी नै रहेछ तिमीले, उमेरको हिसाब गर्ने तिमी। माया बिना कोही मरेको छ र? माया बिना कोही मरेको छ र? यहाँ कोही आमा बिनै बाँचेका छन् अनि कोही बाउ बिना, म तिमी बिना नि बाँच्न सक्दिनँ र? फेरि लाली गुराँस चाहिँ मेरो सुन्दरताको के गफ लाउँछौ तिमी? आज ढकमक्क फुलेकी छु बनै ढाक्ने गरी, भोलि उजाड मौसममा भुस्रो र फुस्रो हुँदा त्यसले चाहिँ सोच बदल्दैनौ र तिमी? मैले नदिएको हक जताउन जानेछौ तिमी, मैले नदिएको हक जताउन जानेछौ तिमी। सारा दुनियाँका आँखा देख्छौ, समाजले बनाएको सिद्धान्त सिकाउँछौ पनि, अनि बिर्सन्छौ जहाँ सिद्धान्तहरू बन्दै गए त्यही धेरै मध्येको एक पात्र म हुँ भनी। तर गुराँस नै हो तिमी, तर गुराँस नै हो तिमी, एक गल्तीले सदाको लागि घृणाको पात्र हुने उति छु म। अनि तिमी ढकमक्क फुल्नु सबैको मनभरि राज गर्ने गरी, तिमी ढकमक्क फुल्नु सबैको मनभरि राज गर्ने गरी, म भिरमै उम्रिउला फर्केर नहेर्नु कति टुटेको मेरो मन पनि। माया हकले जताउन जाने, माया हकले जताउन जानिन, तर सबैतिर मेरो नखरा र घमण्डको चर्चा भयो कति कति। मैले त ज्यान राखेर माया गरेको थिएँ, मैले ज्यान दिएर माया गरेको थिएँ, तर माया पाएन भन्छौ किन हो खै कुन्नी? अनि कुन माया कुन हकको कुरा हुन्छ सधैँ, बाँच्न मलाई पाखण्डी तिमी बिना छ, मैले रोजेको तिमी कहाँ हो र तिमी? Thank you.
Thank you so much, contestant number 15.
नारी संसारलाई अगाडि बढाउन मात्र होइन, नारीले संसारलाई जित्न पनि सक्छ। नमस्कार फ्याफुल्ला। आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलीज्यू, पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई मेरो न्यानो अभिवादन। एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकनकी प्रतियोगी अङ्क 17। मेरो नाम तारादेवी तामाङ। म धरान 15 मा बस्छु। म विवाहित महिला हो। म 42 वर्षकी भएकी छु। मेरो दुई छोरी र एक छोरा रहेको छ। मेरो अभिरुचि भन्नुपर्दा मोडल गर्न, नाच्न, समाजसेवा गर्न र नयाँ नयाँ कुराहरू सिक्नुभयो भने भविष्यमा गएर एउटा कलाकार बन्ने, वृद्ध आश्रम खोल्ने मेरो सोच रहेको छ। आज म नाच्न लागिरहेको छु। मेरो गीतको बोल छ स्याजी है स्याजी है।
जुन डाँडाको बोल्दै थियो मनमा बालु। सबैजना नमस्कार। मेरो नाम शोभा पौडेल श्रेष्ठ, धरान 11मा बस्छु। मेरो दुई सन्तानको मम्मी है। मेरो रुचि भन्नुपर्दा चाहिँ नाच्ने, गाउने, रमाउने त्यो चाहन्छु। भविष्य चाहिँ असल आमा बन्न चाहन्छु। धन्यवाद, नमस्कार। मेरो एउटा सानो नृत्य देखाउन आँटेको छु। गीतको बोल छ।
Samjhana Ghimire, and she will perform a dance. So please welcome her with a huge round of applause.
नारी आमा हुन्, नारी प्रेमी हुन्, नारी असल समाजको हिस्सा हुन्, नारी सुन्दरताको खानी पनि हुन्। यही भनाइलाई मध्यनजर गर्दै सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मिसेस धरान आइकन 2024 को प्रतियोगी अङ्क 20, म 19, म सम्झना घिमिरे, धरान 8बाट। म एक विवाहित महिला हुँ, साथै दुई सन्तानकी आमा हुँ। अभिरुचि भन्नुपर्दा समाज सेवा गर्न मनपर्छ, साथै भविष्यमा असल आमा साथै समाजको असल नारी बन्नेछु। आज म यहाँ हजुरहरू सामुन्ने नृत्य लिएर आएको छु। मेरो गीतको बोल छ गुराँस फुल्दा। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय धरान।
Ranjita Baskota Shrestha on the stage, and she is going to perform a dance. So please,
मन्दिरमा होइन, मनमा बत्ती बाल्नुहोस्। सम्पूर्णमा नमस्कार। म रञ्जिता बास्कोटा, धरान 11। म एकल महिला, दुई सन्तानकी आमा हुँ। मेरो रुचि नयाँ नयाँ ठाउँ डुल्ने घुम्ने हो। नयाँ नयाँ कुरा सिक्नु पनि मनपर्छ। भविष्यमा म व्यवसाय नै गर्न चाहन्छु र असल आमा, दुईवटा सन्तानको असल आमा बन्न चाहन्छु। धन्यवाद। जय धरान।
number 21, Nirmaya BK, and she's going to come up on the stage and sing a song. So let's welcome,
Mrs Dharan 2024 प्रतिस्पर्धी अङ्क नम्बर 21। मेरो नाम निर्माया विश्वकर्मा। मेरो घर धरान नगरपालिका वडा नम्बर 15 भानुमार्गमा पर्छ र मेरो उमेर 38 वर्ष। म एक विवाहित महिला र मेरो एकजना छोरी छन्। र मेरो इच्छा भनेको चाहिँ एकदमै समाजसेवी गर्ने र लामो समयदेखि यहाँ हजुरहरू सबै मेरो सहयात्री सबैजना मैले मान्ने मान्यजनहरूलाई देखिरहेको छु। उहाँहरूसँगै राजनीतिमा आबद्ध भएको र विगत 5 वर्षमा वडा सदस्य कार्यकाल सकेर अहिले पनि राजनीतिमै आबद्ध रहिरहेको छु र भविष्यमा पनि एक असल समाजसेवी बनेर देशलाई केही छोडेर जानेछु, मेरो इच्छा यही रहेको छ। र आज म सानो हुँदा 25 वर्ष अगाडितिर मेरो बाबाले गीत गाउनुहुन्थ्यो, जुन डाली घाँसेमा भन्ने शब्द। अहिले मेरो बाबा 18 वर्ष भइसक्यो, हामी सबैलाई छोडेर स्वर्गमा हुनुहुन्छ। उहाँलाई सम्झिँदै जानी नजानी ट्र्याकमा थोरै भए पनि गुनगुनाउन चाहन्छु। स्वीकार दिनुहोला मेरो प्रस्तुति। Thank you.
and she is going to perform a dance.
Beauty begins the moment you decide to be yourself. A warm good afternoon, honorable chief guest, respected panel of judges, and distinguished guests. I would like to introduce myself as Sagun Khanal, contestant number 22 of Mrs. Dharan Icon 2024 Season 1, organized by LNC Model Agency Private Limited. I live in Dharan 18 and I am a doctor by profession. My hobbies are dancing and fitness. My future plan is to continue medical profession along with modeling. Today I am here to perform a dance number. Thank you.
Amazingly. I'm so sorry to inform you, number 23 is absent, so we will be moving to another contestant. I'd like to call our last but not the least contestant number 24, Sunita Shrestha, who is going to sing a song. So please welcome her by giving a huge round of applause.
JC Sunita Shrestha, yes, LNC model agency private limited धरानद्वारा आयोजित यस मिसेस धरान आइकन 2024 प्रतियोगी नम्बर 24। म सुनिता श्रेष्ठ, घर धरान 8। म एक सुन्दर छोराकी आमा। मेरो पेसा भनेको व्यापारी प्लस ब्युटिसियन। मेरो रुचि भन्नुपर्दा नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ साथीहरू बनाउने, प्लस नाच्ने गाउने र समाजसेवा गर्ने। मेरो भविष्यको योजना भनेको जति पनि पिछडिएका महिलाहरूलाई एउटा समूह बनाएर होइन यसरी बस्नु हुँदैन, के गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ जोस जागरका साथ अगाडि बढाउने र समाजसेवामा लागि पर्ने रहेको छ।
धन्यवाद।
सञ्चालिका बहिनी र एकदमै कार्यक्रमलाई शोभा पुर्याइदिने उद्घोषिका हाम्रो सानो 11 वर्षको नानी। हामीले सोच्थ्यौँ हाम्रो छिमेकी देशमा मात्रै यस्तो ट्यालेन्टहरू कहाँबाट ल्याउँछ भनेर, तर आज म निर्धक्क भएँ। नेपाली आमाकोमा पनि सिक्ने क्रममा केही न केही छोरीले यति राम्रो उद्घोषक गरेर यो कार्यक्रमको शोभा बढाइदिँदा म आज एकदमै हर्षित छु। आदरणीय यस ट्यालेन्टका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, आम जजेसहरूमा म महिला सञ्जालको तर्फबाट एकदमै हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ र विशेष गरी देशका चौथो अङ्ग पत्रकार, साउन्ड सिस्टम भाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन। विशेष गरेर हामीले यो ट्यालेन्ट टिनेजहरूलाई मात्रै हुन्छ, युवा यो टिनेज छोरीहरू र एकदमै युवा महिलाहरूलाई पनि हुन्छ भनेर सोचमा बस्ने आज मेरा एकदमै भाइ माया गर्ने निश्चल भाइले यो प्रोग्रामलाई धरानकै लागि एउटा नमुना बनाइदिएर गृहिणी महिलाहरूले पनि यति राम्रो यति राम्रो ट्यालेन्टहरू यहाँ पस्किन्छ भनेर सोचेको पनि थिइनँ। भाइलाई एकदम मेरो हृदयबाट धेरै धेरै धन्यवाद। लुकेको कलाहरूलाई स्टेजमा पुर्याइदिनु भयो। भोलिको दिन यी महिलाहरूले गृहिणीको साथसाथ व्यवसायको साथसाथ आफू उन्नति बनिएर लुकेको कलाहरू यहाँ प्रदर्शन गर्दाखेरि एकदमै हामी महिला हर्षित छौँ। सायद यो मेरो पहिलो प्रोग्राम पनि हो, मैले टिभीमा मात्रै हेरेको थिएँ, तर आज लाइभ हेर्नु पाएँ। भाइलाई, आयोजक टिमलाई र सम्पूर्ण बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जजेसहरू, यसलाई एकदमै 100मा 100 तपाईँहरूले केही पनि नलुकाइकन एकदम नेचुरल यसको जजेस गरिदिनु हुने भन्ने आश राखेको छु। हामी महिला सञ्जाल 40वटा संस्था धरानमा धेरै अगाडिबाट काम गरेर आएका छौँ। पूर्व अध्यक्षहरू धेरै यहाँ आउनुभएको छ, हाम्रो कोपिला भट्टराई, शिला बहिनी, सम्पूर्ण महिला सञ्जालका टिम, हाम्रो सचिव र हामीले यहाँ पत्रकार पनि राखेको छौँ महिला सञ्जालमा मनिता चामलिङ, उहाँहरू सबै हाम्रो एउटा सयपत्री फुलको माला जस्तो गाँसेर महिलाहरूले धरानमा के कतिको कामहरू गरेको छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। हामीले आफै म भन्नुभन्दा अरूले जज गरेको राम्रो हुन्छ। यति ट्यालेन्ट, यति राम्रो, यति शोभापूर्वले यो कार्यक्रम आज यहाँ देखाइयो र यसको फाइनल कस्तो होला तपाईँहरू आफै म त नबोलाए पनि आउँ कि जस्तो लाग्यो फाइनलमा पनि, तर म अवश्य आउँछु। मैले पनि के सहयोग गर्नुपर्छ भाइसँग समन्वय गरेर म महिलाहरूलाई सहयोग गर्छु र आज म धेरै खुसी छु। सम्पूर्ण दर्शक जजेसले यसलाई राम्रो मूल्याङ्कन दिएर उत्कृष्ट बहिनीहरूलाई सम्मानपूर्वक माया गरेर तपाईँहरूले निर्णायक मण्डलीहरूले छुट्याउने भन्ने मैले आश लिएको छु र म महिला सञ्जालबाट दुई शब्द राख्न दिँदाखेरि एकदमै खुसी भएको छु। धेरै धेरै धन्यवाद। म यति नै भन्न चाहन्छु कि महिलाहरूमा जहिले पनि डाँडो पनि हातमा लिने दिदीबहिनीहरू आज स्टेजमा देख्दा म धेरै खुसी छु। धन्यवाद। Thank you.
आकर्षक भनौँ हाम्रा प्रमुख अतिथिज्यूलाई आफ्नो अमूल्य केही छोटो समयको लागि आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति म स्टेजमा स्वागत गर्न चाहन्छु। कृपया सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। यो LMC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 को यो ट्यालेन्ट सो कार्यक्रमका अध्यक्ष एवं यस संस्थाका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर कार्यपालिकाका सदस्यज्यू, यस कार्यक्रमका मुख्य व्यक्तित्व भन्नुपर्छ, यो कार्यक्रमको औचित्य पुष्टि गर्ने उहाँहरू नै हो, सम्पूर्ण जजज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूहरू, त्यस्तै गरेर अन्य विभिन्न सामाजिक सङ्घ संस्था का प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका अगुवा व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, यसै गरी यस ट्यालेन्ट सो कार्यक्रममा सरिक हुनुभएका सहभागी सम्पूर्ण उपस्थित सहभागी ज्यूहरू सम्पूर्णमा म नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो ट्यालेन्ट सो हेर्ने अवसर र ट्यालेन्ट सोमा सहभागी हुने अवसर, अझ प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक टिमलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। यो सुन्दरी प्रतियोगिता, सुन्दर प्रतियोगितालाई हाम्रो समाजले हेर्ने विभिन्न एङ्गलहरू हुन्छन्। यद्यपि यो पछिल्लो समयमा अब यस हेर्ने दृष्टिकोण चाहिँ समाजको बदलिँदै गएको छ र यो प्रतियोगिताहरूले पनि समाजलाई, राष्ट्रलाई जोड्दै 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 ल्याएको मैले अनुभूति गरेको छ, मैले अनुभूति गरेको छु। हामीले अनुहार राम्रो भएर मात्र हुँदैन, विवेक हुनुपर्छ। विवेक मात्र राम्रो हुनु भएर हुँदैन, संस्कार हुनुपर्छ। संस्कार राम्रो मात्र भएर हुँदैन, जीवन निर्वाह गर्ने कला पनि हुनुपर्छ। ऐजन यी सबै कुराहरू यो ट्यालेन्ट सोमा तपाईँहरूले सहरी हुँदै गर्दाखेरि देखाउँदै आउनुभयो, बोल्न सिकाउनु भयो, नमस्कार सिकाउनु भयो, गर्न सिकाउनु भयो, माटो छुन सिकाउनु भयो, सामाजिक कार्यमा सरिक गराएर समाजसँग कसरी घुलमेल गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भयो, जोड्नुभयो। भनेपछि यसको अर्थ के भन्दाखेरि तपाईँले यो प्रतियोगिता आयोजना गर्दै गर्दाखेरि प्रतियोगितामा सरिक हुँदै हुनुहुने सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई एउटा समाजको योग्य नागरिक, सुयोग्य व्यक्तित्व, नेतृत्वदायी भूमिका निर्वाह गर्ने एउटा व्यक्तित्वको रूपमा स्थापित गर्ने र त्यो बाटो देखाउने हिसाबबाट तपाईँहरू अगाडि बढ्नु भएको छ। यो असाध्यै महत्त्वपूर्ण पनि छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि त्यतिकै के हो भनेर चाहिँ भन्न सकिँदैन। हेर्नुहोस्, उनलाई प्लेटफर्म दिनु पर्यो, प्लेटफर्ममा उहाँको प्रतिभाहरू हेर्नु पर्यो। आज हाम्रो चाहिँ 11-12 वर्षकी हाम्रो बहिनीले मलाई यहाँ हेर्दा हेर्दै म पनि एकदम चाहिँ नि दङ्गदास भएँ। हेर्नुहोस्, असाध्यै दङ्गदास। हामी चाहिँ इस्यु वाइज भाषण गर्ने भएको र बेला बेला चर्को पनि बोलिन्छ, कुनै इस्युमा चर्को बोल्नुपर्ने हुन्छ, चर्को आवाज पनि आउँछ, धेरै तर्कहरू पनि आउँछन्। अब कहिले इस्यु नमिल्दाखेरि बोल्न आउँदैन पनि। तर आज हाम्रो बहिनीले, सानो बहिनीले अनुहार हेर्छु, आवाज सुन्छु, यस्तो कन्फिडेन्टली चाहिँ उहाँले कार्यक्रम चलाउनु भयो कि म आफै दङ्गदास भएर त्यस्ता प्रतिभाहरू उहाँ पनि ट्यालेन्ट सोबाटै आउनुभएको, उहाँ पनि प्रतियोगी सरिक हुनुभएको, त्यो प्रतियोगिता म थिएँ, मतलब उहाँहरूको त्यो प्रतियोगितामा हामी पनि थियौँ जस्तो मलाई लाग्दछ। त्यसरी आउने हेर्नुहोस्। अब यहाँ भए मध्येकाहरू सबै सरिक हुनुभयो, आज पनि हुनुभयो, अब अनि फाइनलमा अर्को रिजल्ट आउला, रिजल्टमा पहिलो दोस्रो तेस्रो हुने मात्र होइन, सरिक हुने मध्येको कोही नेता हुन्छ हेर्नुहोस्, कोही समाजसेवी हुन्छन्, कोही असल व्यापारी हुन्छ। किन यो लाइन यही कार्यक्रमले पनि देखाइदियो नि त फेरि, होइन? सायद बहिनीलाई त्यो ट्यालेन्टमा चाहिँ त्यो प्रतियोगितामा सरिक नभएको भए उहाँलाई चिन्दैन थियो, उहाँले प्रतिभा देखाउन पाउनुहुन्न थियो, अनि उहाँ कता रहन्थ्यो हाम्रो, होइन, वा कतै छायामा पर्नुहुन्थ्यो। तर त्यो प्रतिभा, त्यो प्लेटफर्मले चाहिँ के गरेर उहाँलाई ल्याइदियो। अब यसरी अब हाम्रो प्रतिस्पर्धीहरू पनि आउनुहुनेछ। अनि अस्ति चाहिँ पिण्डेश्वरमा चाहिँ नि झाडु मार्दै हुनुहुन्थ्यो, अस्ति पर माथि त्यो चाहिँ के अरे श्रम संस्कृति पार्कमा श्रम गर्दै हुनुहुन्थ्यो। अलिक तलतिर कता कता थुप्रै थुप्रै। अब तपाईँहरूले ट्राफिकको बारेमा सिक्नुहोला, अरू अरू थुप्रै कामहरू सिक्नुहोला, सिकाउनु होला, देखाउनु होला। यो भनेको तपाईँहरूलाई समाज यस्तो छ र यस्तो समाजको योग्य नागरिक बन्नुपर्छ भन्ने सन्देश पनि साहित्यले दिन्छ। तपाईँहरूको बाहिरी रूपको कुरा मात्र भएन। त्यसले गर्दाखेरि यो कुरालाई जोडेर यो प्रतियोगिताले चाहिँ एउटा आफ्नो सार्थकता अब भदौ कति गते 8 गते अझ चाहिँ सार्थकता पुष्टि गर्नेछ भन्ने, सार्थकता लाई चाहिँ साबित गर्नेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब यो ट्यालेन्ट सोमा सरिक हुनुभएका 24 जना सहभागीहरूलाई यो सहभागी हुँदाका बखत मात्र होइन, सहभागी भइसकेपछि पनि तपाईँहरूको बाँकी जीवनको पनि उत्तरोत्तर प्रगतिको कामना र यो प्लेटफर्म दिएर चाहिँ धरानमा सधैँ यो एलएनसी मोडेल एजेन्सी प्राइभेट लिमिटेडले एजेन्सीले चाहिँ धरानमा यो कार्यक्रमहरू आयोजना गरेर हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई जुन अवसर प्रदान गरिरहेको छ, म यो मतलब एलएनसी मोडेल एजेन्सीलाई पनि म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद बधाई दिन चाहन्छु। निश्चलजीलाई पनि म यो एकदम यस्ता कार्यक्रम एकदम सक्रिय हुनुहुन्छ, उहाँले चाहिँ सबै मान्छेहरूलाई जागरुक बनाउनुहुन्छ, सबै खालका मान्छेहरूलाई जोड्नुहुन्छ, बच्चादेखि वृद्धसम्म, राजनीति गर्नेदेखि व्यापारीसम्म, वरका परका सबै मान्छे जोड्ने उहाँसँग क्षमता छ, कला छ। उहाँलाई पनि म विशेष गरेर बधाई धन्यवाद दिन चाहन्छु र फेरि पनि म यो कार्यक्रममा सरिक हुने अवसर प्रदान गर्नुभएका सम्पूर्ण टिमलाई बधाई, शुभकामना, धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।